छोरा लाग्यो स्कुल, ढिलो हुन आँटिसक्यो। लेफ्ट राइट खेल्दै जाँदैछ। यस्तो भइरहेछ वेदर चाहिँ। खै गुड मर्निङ भन्दैनौ आज? भन नि। चाहिँ ड्युटी बिहान बिहानको भाइलाई पुऱ्याउने है, स्कुल चाहिँ पुऱ्याइदियो भने ढुक्कै हुन्छ नि त। त्यहाँदेखि मात्रै म घरको कामहरू गर्छु। आज चाहिँ च्याउ खोज्नु गएको पाइनँ है, एउटा सानो बडे पाएको थिएँ। यतातिर पनि पाउँछ है, पलाएको छैन अहिले त। तर च्याउ पानी नै बेसी परेको छैन, त्यसले गर्दा पाउँदैन। छिटो आऊ। ए, म हिँड्दा हिँड्दै यो बाटोमा पनि मकैहरू पाकिसक्यो, अब सबै घोगा लाग्दैछ। यस्तो घाम लागेको छैन आज, त्यस्तो दिन भइरहेछ। स्कुल आउनु भएको? खै यता हेर्नुहोस् न हौ, खै गुड मर्निङ भनिदिनुहोस् न अन्त। खै दिप्साङ, यता फर्क न हौ। ए लाज। बाबै चाहिँ घाम लाग्दा निस्किनु हुँदैन हो, पानी पर्दा चिप्लो हुँदा मात्रै निस्किनुहुन्छ रोडमा। बिहामा जानुभयो हिजो नातिनीको?
किन नजानु?
जानुभयो?
तिमीहरू पो गर्नु।
ए, म त गएँ नि।
गएर
ए, म त बेलुकाखेरि 2 बजीतिर गएँ।
ए।
बजार नजानु भएको खसीको मासु किन्नु? किन?
खसीको मासु बिहामै वाक्क भयो कि।
ए, अनि के किन्नु है?
जाति भएको छैन क्या।
आप्पालाई हस्पिटल लाने अब।
लाने?
नमानेर नि बाबा हस्पिटल लाने।
देख्दैन।
ओछ्यान नि बाबा, ओछ्यान। कति भइसक्यो, मान्नु हुँदैन, खाना नखाइदिएर।
त्यही त,
हस्पिटल जानु पनि डाक्टरको नाम लेख्दै काट्दै हो। आज पनि आदर्शमा नाम लेखिसकेको थिएँ, फेरि नजाने अरे। अन्त फेरि अघि काट्नु लगायो होइन, फेरि अहिले ऊ आनन्द काकाले भनेर।
लानु नि केही दिन भयो।
त्यही त, देखाउनु पर्छ नि त, खानाहरू खाने दबाई दिन्छ नमानेर। हाम्रो बाबा चाहिँ आज हस्पिटल जानुको लागि रेडी भएर बसिरहनु भएको छ। साह्रो पारेर अटेरी गरेर बस्ने हुँदा बाबा साह्रो पर्छ त। मैले चाहिँ यहाँनिर चाना उसिनिरहेको छु, काबुली, अब खाना बनाउँछु। साह्रो कुकर डढ्यो, खरानी लाउनुपर्छ यसरी। अब चाहिँ खाना पनि बसाइसकेँ, मुन्टा टिप्नु पऱ्यो यहाँ इस्कुसको अलिकति है, मुन्टा पकाउनु पऱ्यो। अन्त काबुली चाना पनि उसिनिराखेको छु। आज चाहिँ च्याउ छैन नि त हाम्रो, सधैँभरि च्याउ पनि मिठो हुँदैन, त्यही भएर म चाहिँ यहाँ मुन्टा टिप्न आएको। छ नि त मुन्टा चाहिँ।
लिएर आइसकेँ।
के अरे? के लाउने? चप्पलमा नङ हेर्नु त, त्यो यो गटेर राख्यो हो। गर्दैन। त्यसो यो बिचमा चप्पल लाउनु, यो बिचमा चप्पल लाउनु। तर के अरे, डक्टर मुखमै लाग्दैन।
बहिनीको लुगा सबै धोइदिएको, सुक्यो।
खै मटर।
मटर पाकेकै छैन। मुन्टासँग खाएर जानु ल। हरियो परियो खानु भने चाहिँ ठ्याइट।
रस हाल्दैन त्यो मटरमा त।
मैले चाहिँ चुलामा चाहिँ यो पकाएको है।
छैन भन तिमीलाई। त्यसको पनि बिचरा आँखामा उयो भएछ, प्रेसर भएर आँखै रातो न रातो, केही देख्दैन। यो केही देख्दैन, कस्तो रातो भएछ।
खानु नि बाबा त्यो मुन्टासँग। हरियो परियो चाहिँ ट्याक्कै नखाएर पनि म बाबालाई आँखाहरू तेज पो हुन्छ त। खालि मासु खान्छ अन्त लामाहरू मासु त खान्छ।
यो त के?
भाइ। लट्ठी चाहिँदैन मेरो, आदर्शमै। बिहानै जाउँ भन्दा नमान्ने मान्छे, अन्त नाम लेखाएर पनि फेरि काट्नु लगाएको। ल, डक्टर देखाउनु जानुभएको।
बाबालाई डाक्टर देखाउनु लगेको है, बाई एडमिट गर्ने हो कि। अब चाहिँ बिहानभरि चाहिँ मेरो कामी नानीहरूको लुगा धोइदिएँ है, अन्त अलिअलि खानापिना पनि चप्लक चुप्लुक बनाएर खुवाएर पनि पठाएँ बाबाहरूलाई पनि। बाबाले चाहिँ त्यस्तो खाना खानै हुँदैन नि त, त्यही भएर पनि डक्टर देखाउनु लगेको। अलिअलि खानुभयो र चाहिँ फ्याँकिराख्नु भएछ हौ, खानै खानु हुँदैन, त्यही भएर चाहिँ डरसरी हुन्छ नि त बुढाबुढी शरीर भनेर चाहिँ। अब चाहिँ मेरो चाहिँ खानाहरू पाकिसक्यो, चुलामा पकाएको आज खाना सब्जीहरू सबै हो। अब भने चाहिँ गाई बाख्रालाई घाँस हालिदिन्छु, यस्तो मजाको घाम लागेको छ है। आज चाहिँ दिउँसो यस्तो घाममा म चाहिँ घाँस काट्नुपर्छ बेलुकाको लागि। अब भने चाहिँ गोरुलाई पनि घाँस हालिदिइसकेँ है, गाईलाई पनि। आमामामा, घाम चाहिँ कसरी काम गर्नु, मैले चाहिँ चल्लाहरू पनि छोडिदिइरहेछु। यहाँ चाहिँ मुलाको बिउ है, मैले चाहिँ सुकाइदिएको, पर राखेको ठाउँमा चाहिँ पुरा ढुँडी पर्ला जस्तो भएछ नि त अस्ति काटेर। आज चाहिँ अहिले भरे सुर्किदिन्छु यसलाई चाहिँ सबै, म अहिले सुकाइराखेको छु। म चाहिँ यहाँनिर शीतलमा यस्तो घाम लागिरहेछ उता चाहिँ, शीतलमा ल्याएर मुलीको बिउ चाहिँ यस्तो भइसकेछ है। यो चाहिँ सुर्किँदैछु, यसरी सुर्किएर राख्यो भने चाहिँ कुट्नु सजिलो हुन्छ नि त, यसरी टिपेर। डक्टरले सेवाने भनेर कि खुसी भएर बाबा हो। यो दबाई चाहिँ खासै के को आम्मो, कम्ती छ नि त यो दबाई त।
ज्वरोको दबाई यो उयो जस्तो लाग्यो, यो त होइन, यो चाहिँ खाना रुचाउने जस्तो लाग्यो।
भुँडी होला हौ, अहिले खाइराख्ने आम्मो, किडनी फेल हुन्छ नि पाए दबाई खायो।
यो चाहिँ खाली पेटमा खाने हो।
ग्यासको त घरमै छ त थाक दबाई।
होइन, डक्टरले दिएको
डक्टरले लेखेको ल्याउनु पर्यो।
ए यो अगाडि खाने, खाना खानुभन्दा अगाडि रहेछ यो चाहिँ। ए।
मैले चाहिँ दिनभरि लगाएर भए पनि केलाई चाहिँ सकेँ है। अब त्यसलाई चाहिँ मजाले सुकाएर चाहिँ कुट्नुपर्छ। फेरि अझै झ्यासझुसहरू छ है, निकै छ छान्नुपर्ने। छानेर मजाले यस्तो झ्यासहरू निकाल्नुपर्छ। त्यहाँदेखि चाहिँ यस्तो मात्रै कुट्नुपर्छ नि त। यसलाई चाहिँ मजाले कुटेर चाहिँ बिउ निस्किन्छ है। अब चाहिँ यसलाई म सुकाउँछु, 2 दिन जस्तो सुकाएर मात्रै मजाले कुटेर राख्नुपर्छ। आफ्नोमा छैन भने अरूले दिँदैन। म चाहिँ भात कति बजी खान्छु अहिले? 3 बजे बिहानको। एक्लै भएर रुचेन नि त। 11 बजीको भात चाहिँ 3 बजी खाएको, बिहानको भन्दा पनि हुन्छ होइन। मान्छेहरू बजार पुगेको छ, खाना खाने टाइम पनि छैन। सबै काम सकेर है देवरकोमा जाँदैछु। पर फुलको बिरुवा मागिराखेको छु है ल्याउनुको लागि। मल्टिफ्लोराको सिजन भयो नि त, रोप्ने सकिन्छ भनेर चाहिँ म चाहिँ बेलुका जाँदैछु। अहिले चाहिँ 4:30 भइसकेको छ। गरम बेलुकैसम्म यस्तो घाम लागिरहेको छ। 4:30को। ल म चाहिँ आइपुगेँ भाइहरूकोमा। छ कि छैन घरमा चाहिँ? यहाँ चाहिँ भाइको फुलबारीमै फुल लिनु आएको म चाहिँ। आम्मामा, गोदावरी त दामी रहेछ त हौ।
अन्त फुल
देखिको ड्याममै जेरिनियमको अब उयो सक्यो नि त है। जेरिनियम सक्यो नि त। अब मल्टिफ्लोरा चाहिँ यो हो। यस्तोहरू त उखालेर फ्याँकिदिनु नि झार।
अब जेरिनियम हुन्छ।
लु इभिनिङ मौसम चाहिँ यति मजाको देखिरहेछ। म चाहिँ भाइकोबाट गोदावरी लिएर जाँदैछु। आज रोप्नु चाहिँ भ्याउँदिनँ होला, रात परिसक्यो है। माथिबाट गएको आज चाहिँ अघि आएको बाटोमा चाहिँ साँप भेटेँ नि त मैले, डर लाग्यो, त्यही भएर उकालोबाट गएको।